हिजोको भ्लगमा तपाईँहरूले राम्रो राम्रो भिडियोजहरू देख्नुभएको होला र कन्टिन्यू मेरो आज शनिबारको दिन कन्टिन्यू भ्लग भएको छ। सो अब चाहिँ हामी सौरातिर लाग्दैछौँ। यो घन्टाघर हो सौराको, हो सौराको घन्टाघर। यहाँ बोर्ड छ, कहाँ कहाँ के के गर्ने छ।
त्यही त जीप हराएको सूचना भन्ने आइरहेछ होइन।
यति यति नम्बरको हरियो हरियो कलरको
हरियो हरियो कलरको कुर्सी भएको पछाडिपट्टि अगाडि ड्राइभरले चलाउने।
हराएको अवस्था। तिमीलाई पनि विरक्त लागिसक्यो हो रोशन सर?
विरक्त लाग्यो मलाई। म त सेकेन्ड टाइम आएँ यार।
सेकेन्ड टाइम आएर पनि मुखमा भाइब्स चाहिँ त्यो उज्यालो भाइब्स चाहिँ छैन क्या, अब के भन्नु,
विरक्त लाग्यो। लाइट बालिदिउँ न एउटा मुखमा।
के गर्नु सर? अनि सर तिम्रो फर्स्ट टाइम एक्सपिरियन्स झ्याउ भयो कि फुकुल भयो?
भइरहेको छ यहाँ चाहिँ
घुम्नलाई।
कहाँ?
बिस्तारै हिँड्ने अम्ब्रेला स्ट्रिट, अम्ब्रेला स्ट्रिट के भन्ने होइन,
अम्ब्रेला स्ट्रिट
अम्बेल अब यसो गर्ने दाइ,
स्ट्रिट हो कि स्ट्रिट हो?
त्यो माथि त्यहाँ छाता राख्ने ठुलो रोड छ।
होटल चेकआउट गरौँ।
कहाँ छ अरे?
भनिदिइसकेँ मैले।
होटल चेकआउट गरौँ।
के अरे मिलाइन्छ अरे? त्यो आर्मीको पक्कै मान्छेलाई राख्नै बस्यो होला।
हो, त्यहाँ तल जानु पाइँदैन नि, यता पनि आउनु पाइँदैन,
त्यो त्यहाँ जान्छ फोटो खिच्छ भनेर बस्यो हो कि तल गएर।
यता आउनु पर्ने।
कोही कोही त फेरि साइको हुन्छ नि त।
त्यो दाइलाई फकाउँ न।
अहिले त खै भयो कि तपाईँको भ्लग नै सक्यो कि अब गाडी नै आएन।
खाना चाहिँ
गाइड ऊ देखेन त्यहाँ फोन हानेर
गाडी गाडी कि गाडी
राम्ररी खाएर सुतिन्छ। यहाँ हिँड्ने हिँड्नै छ, छ।
हिँडे हिँडे पच्यो।
मेरो त यहाँ बाइकमा बस्दा यो नै दुखाला जस्तो
यहाँ यो साइड।
पानी
खास
ए, हामी यहाँ सकेपछि फोन गर्नु भन्नु।
हाम्रो खै साजन सर, हाम्रो त अनि 1 इयरको के के काटेन नि त,
कसलाई के भन्नु? सामान लिएर आउने, सामान नि,
गैँडाको काटेर
सामान नि।
बेङ्गलबाट सुन्दा आफ्नै हुँदो रहेछ।
हाम्रो सफारी आयो, हाम्रो सफारी आयो, देखाइदिन्छु नि।
हो खै ओ हाम्रो सफारी आयो ल है, दुईजना एक्स्ट्रा झुन्डिएर जानुपर्ने।
ओ आयो बल्ल। ल हाम्रो यो सफारी
ए हरियो त हरियो नै छ, फेरि पछाडि हल्लिएर हिँड्ने लन्थाङ।
खोइ कुर्सी खोइ त अनि।
नाकको डाँडी भाँचेर उडेर भन्दै आएको छ सर। हाम्रो जिप सरहरू बाटो बिराएर यतैतिर फर्केर आयो। ल है गाइज, बसौँ बसौँ बसौँ। ल हाम्रो
एडजस्ट गरेर बसौँ न।
आइज।
अब अनि डर लाग्छ मलाई छेउमा डर लाग्छ नि।
ए छिटो छिटो हामी फालौँ गाइज। ल है हाम्रो सवारी सुरु भएको गाइज, सवारी सुरु भएको अवस्था। ल दाइ छैन। ल है हाम्रो लाग्यो केटा हो, हामी जङ्गलतिर लाग्यौँ। बाघ हेर्ने, भालु हेर्ने, कुखुरा हेर्ने, गैँडा हेर्ने सबै हेर्ने। सही हो रे। सो गाइज हामी चाहिँ अब जङ्गल सफारी गर्नको लागि जिपमा चढिसकेका छौँ है। यो हामी चारजना छौँ भने यतापट्टि हाम्रो एकजना साथी यहाँ।
प्राइभेट गाडी होइन आइरहेको।
तपाईँले लगाएको ठाउँमा लगायो त्यस्तै हो।
साँच्चीकै हो रहेछ यार।
हो अरे भन्दैछु। हजुर
यो खोलामा 38वटा घडियाल गइछ र 28वटा मगर गइछ है।
हजुर हजुर। ए
यो कुन चाहिँ हो?
यो चाहिँ घडियाल, यो चाहिँ ठुलो लामो भएको, यसले सब्जी चाम्चो खाँदैन, यसले माछा मात्रै खाने हो।
ए ए ए ए
एक एक
मान्छे खाँदैन।
ठिक छ। ल ल है गाइस, यहाँ मजाले घाम तापिरहेको छ, माछा साछा खाएर होला।
मान्छेभन्दा सानै हुँदैछ त।
यो चाहिँ भेजिटेरियन हो, माछा मासु खाँदैन।
हजुर।
तपाईँ जस्तै रहेछ नि त। हुँदैन। अनि पासपोर्ट
ल गाइस चाहिँ हामी चाहिँ यो जङ्गलभित्रको एउटा ट्री हाउसमा कि है।
अलि रुखो देखाइदिनु मजाले।
गाइस हामी अब यहाँ माथि चढ्न जाँदैछौँ, चट्ट सेल्फी सेल्फी हान्दैछौँ। चट्ट लाएर एकछिन हामी यहाँ ब्रेक लिएर बसेको छौँ गाइज। यहाँ चाहिँ के रहेछ भन्ने कुरो हो है। ए यहाँ पुल रहेछ, हल्का फोटो सोटो सेसन गर्नको लागि। यस्तो पोखरी रहेछ, पोखरी सोखरी रहेछ यहाँ, यसो रमाइलो फोटो सोटो खिच्नको लागि यताउता। ओ यो एरिया चाहिँ दामी रहेछ है त, यो एरियामा राम्रो रहेछ है फोटो खिच्दा त, यो एरियामा राम्रो आउँदो रहेछ।
अच्छा, हेर्दा हेर्दा सिसा पानी
चितवनको यस्तो यस्तो सानोतिनो पनि एकदम सानो सानो चिजमा पनि धेरै रमाइलो हुन्छ, बहुत राम्रो छ। भिडियो बनायो कुण्डा हो कि खोला के हो यो? यसबाट चाहिँ हामी निस्किँदैछौँ। हाम्रो यहाँ फोटो सेसन भएको सक्यो। अब चाहिँ यहाँ चौधरीलाई यत्रो देख्दैनस् भने भाइ के पारा हो यो। ल यो चाहिँ यहाँ एउटा मन्दिर छ, जय माता दी। यहाँ रुममा आइपुगेको छौँ। सो सफारी त ठिकै ठिकै भयो, त्यस्तो साह्रो होइन, तर अलिकति महँगो पर्यो,
स्क्याम भएछ हामीलाई।
हल्का स्क्याम परेको अवस्था, अलि 200-300 भए पनि महँगो पर्यो। नत्र त हामीले त मस्तले उता के अरे निकुञ्ज वाइल्ड लाइफ कन्जर्भेसन एरियामा हामी
हामीलाई कम्युनिटी फरेस्ट घुमाइदियो,
ट्राभल हुनुपर्ने, तर कम्युनिटी रे समिति भनेर जङ्गलै जङ्गल घुमाइदिएर खत्तम पार्यो।
वाइल्ड लाइफ रिजर्भभित्र भइदिएर सोध्नु ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, सबै एक्सपिरियन्स एकैचोटि बटुल्नु हुँदैन, पछिको लागि पनि राख्नु पऱ्यो, बिस्तारै बिस्तारै घुम्नु पऱ्यो।
हुँदैन, पछिको लागि राख्नु पऱ्यो नि। त्यही त।
ल अब चाहिँ मेरो यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। मुगलिङबाट लगभग कति 44 मिनटमा आइपुगेको छु। मलेखु 27 किलोमिटर परेछ। मैले अघि जुन टु बी कन्टिन्यू गर्नु पनि यहीँ समाप्त भन्दै थिएँ चितवनमै, तर बिच बिचमा चाहिँ मेरो भ्लग इन्डिङ आउँदैछ है। अब मलखीबाट कहाँ रे भाइ हामी?
उताबाट हामी कति बजी हिँड्ने? उताबाट कति बजी हिँड्ने?
6 बजे। हजुर,
चितवनबाट
मलखीबाट कहाँ रे? अब नौबिसे होइन,
मलेखुबाट अब नौबिसे बस्ने र
खै हेरौँ न के हुन्छ।
हेरौँ।
अनि त्यहाँबाट त डाँडा त बिस्तारै उक्लिने हो, डाँडै डाँडा हो।
नौबिसेबाट उकालो उकालो हो।
हामी घर गएपछि मस्त निन्द्रा पनि लाग्दैछ, 9-10 बजी पुगिन्छ होला
आँखा मेरो रातो रातो भयो होला खै,
अलिअलि।
आँखा रातो रातो भयो नि।
शिवरात्रि यस्तो भन्ने कि शिवरात्रिको अहिलेसम्म
मेरो भिड। हेलो गाइज, ल सबैलाई अब गुड नाइट। मेरो यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु, किनकि हामी अहिले थानकोटमा पुगेको छौँ। अब सिधै घर।
हुन्छ।